मान्य सभामुखज्यू, माननीय आर्थिक योजना तथा आर्थिक मामला तथा योजना मन्त्रीज्यूले अहिले आफ्नो मन्त्रालयको तर्फबाट जवाब दिइराख्नु भएको छ। केही कुराहरू सोध्ने इच्छा लाग्यो, त्यसै भएर उठेँ। सबभन्दा पहिलो कुरा त शून्य बजेटको बारेमा उहाँले एउटा के युक्ति प्रस्तुत गर्नुभयो भने प्रदेश जुरुक्कै उठ्छ भने म तयार छु भन्नुभएको छ। यो प्रदेश कसरी उठ्छ उठ्दैन उहाँले बुझ्नु भएको होला, सुताउन खोज्नु भएको भए हामीलाई केही भन्नु छैन। र यो कुरा पहिलो वर्षदेखि हामी यो दोस्रो सत्रमा दोस्रो कार्यकालको लागि हामी आइसके पछाडि सुरुदेखि एउटा सहमति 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 भन्दै भन्दै गयौँ र अब यसपटक चाहिँ नि यो प्रदेश सभाबाटै पारित गरेर गएपछि यो चाहिँ कार्यान्वयन हुन्छ है भनेर फेरि हामीलाई भन्न लगाइयो र हामी भन्न गयौँ जनताको समक्ष। र अहिले आएर के भन्नुभयो, यो 1600 योजना भनेर भन्नुभयो। हामी प्रतिपक्षमै छौँ, पहिलो बजेटदेखि हाम्रो कुनै सहभागिता छैन र हामीलाई अन्याय गरिएको हो भनेका छौँ। हाम्रो मात्र 80वटा योजना हो र 25 करोडको हो, 1600मा हाम्रो सहभागिता छैन। यो कुरा मान्य मन्त्रीज्यूलाई सिधासिध क्वेसन भएको भएर गर्न पाउने भएको भएर मैले प्रश्न गरेँ। होइन भने यो 25 करोड ल छानेरै दिनुहोस् न त, जुरुक्क उठाउनुहोस् न, हामीले के भनेका छौँ प्रदेशलाई, यो मेरो कुरा हो। र अहिले पनि हामीलाई तपाईँहरूले झुट बोल्ने गराउनु भयो र हाल्दिनँ हाल्दिनँ भन्ने खालको कुरा गर्नुभयो, यो पनि मेरो अब्जेक्सन छ तपाईँलाई। अर्को कुरा, प्रदेशले खर्च गरेको छैन त्यसकारण प्रदेश बजिलो होइन भन्ने कुरामा बडो व्याख्या गर्नुभयो। हामीले खोजेको प्रदेश भन्ने संरचना नै नराख्ने भन्ने हो। हाम्रो पार्टीको यो ऊ अनुसार चाहिँ आइडियोलोजी अनुसार आज हामी सैद्धान्तिक कुरामा सङ्घलाई र प्रदेशलाई के भन्छ स्थानीय तहलाई अझ अधिकार दिएर थोरै बजेट त्यसमा चाहिँ केही कुराहरू राख्न सकियो भने प्रदेशको पुरै खर्च चाहिँ हटाउन सकियो भने त्यो चाहिँ उपयुक्त हुन्छ। र यो मुलुकको लागि, यो मुलुक सबभन्दा सानो मुलुकहरू मध्येको मुलुकमा हो, यसमा प्रदेश आवश्यक छैन भनेर चाहिँ हामीले व्याख्या गरिराखेका छौँ। र यो कुरामा उहाँले प्रदेशले धेरै राम्रो काम गरेको छ भनेर व्याख्या गर्नुभयो। आज सङ्घमा चाहिँ 16जना मन्त्रीले प्रधानमन्त्री लगायतको मन्त्रीमण्डल चलिराख्दाखेरि हाम्रो प्रदेशमा 14जनाको मन्त्रीमण्डल चलिराखेको अवस्था छ। यसलाई हामीले कुन रूपमा लिने भन्ने कुराहरूको बारेमा, अब सुधार्ने कहाँबाट भन्ने कुराहरूको बारेमा पनि उहाँले भन्नुहोला। त्यसो भएर मैले आफ्नो कुरा राखेँ। समय दिनुभएकोले सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।